ल साथीहरू, सुकुटी काट्दैछु म त। सुकुटी काट्नलाई चाहिँ यस्तो काँडा काँडा भएको चक्कु चाहिँ ठिक छ है साथीहरू, यस्तो करौती जस्तो खसीको सुकुटी हो यो। यहाँ चाहिँ यत्रो कतिको टुक्रा बनाउनु, मसिनो बनाउनु कि ढेट,
ठिक्कको। त्यस्तो साह्रो मसिनो नबनाउनु, नबनाउनु।
कति पकाउने अहिलेलाई जौको ढिँडोको लागि कति यति भए पुग्ला।
यति भयो।
अझै
ल।
सुकुटी भुटेर जौको ढिँडोसँग खानु पऱ्यो साथीहरू। हामीले चाहिँ आधी आगोमा सुकाएको, आधी चाहिँ घाममा सुकाएको है। एउटै मासुलाई 50% आगोमा, सानो आगोमा, 50% चाहिँ घाममा। तर झिङ्गा ढपाउने काम छैन, तर झिङ्गा ढपाउने काम भन्छन्, तर झिङ्गा ढपाउने काम पनि एकदम ठुलो काम रहेछ। हेर्नुहोस्, मैले आज सुकुटी बनाउँदाखेरि यति मजाले झिङ्गा ढपाएन, मैले झिङ्गा नढपाएबाट यहाँ सब झिङ्गाले फुल पारेर सुकुटी बिग्रिन्थ्यो। के काम हुने देशको झिङ्गा ढपाउने काम भन्छन् नि मान्छेले, यो झिङ्गा ढपाउने काम पनि साह्रै गाह्रो हुने रहेछ, कडा कडा ड्युटी हुने रहेछ। यो सुकुटी बनाउँदाखेरि मैले आज कम त झिङ्गा ढपाएर पुरा गोठाला बसेर मजाले बल्ल मनन गरेँ के, झिङ्गा ढपाउने काम भने के काम छ र देशको भनेर भन्छन्। लास्टमा झिङ्गा ढपाउने काम चाहिँ एकदम कडा हुने रहेछ, हेरिराख्नु पर्ने, त्यसपछि ढपाउनु पर्ने। मैले चाहिँ निङ्गालाको टुप्पामा प्लास्टिक बाँधेर टाढैबाट यसो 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 गरेको साथीहरू। एउटा सिँगै खसीको सुकुटी हो यो। यति छ हेर, एक बाटा छ यहाँ, एक चरेस्टाल छ यहाँ छ। तर यो ब्रेड काट्ने रोड चक्कु के दामी हुने रहेछ कि, यसले
हात भेटायो भने त फेरि खतरा।
एकदम हात बिटाउनु खतरा हुन्छ, तर एकदम लाग्ने हुने चाहिँ यो रेटी जस्तो हुन्छ त, करौटी जस्तो भएर भन्ने चाहिँ के दायाँ बायाँ नचिप्लिने कि सकभर। एक कटोरै पकाउने। ल ल पकाऊ, त्यसपछि जौको ढिँडोसँग खानुपर्छ।